उहाँको सुसाइड नोट बकैदा आएको छ र त्यो सुसाइड नोटमा लेखिएको कुरा म पढिवाची तपाईँलाई सुनाउन चाहन्छु। त्यही घटनास्थल नजिकै जहाँ कालो बोको काटेर रगत चढाइएको थियो, त्यही घटनास्थल नजिकै म यही कुराकानी गरेको छु, मिडियामा हेर्नु पनि होला। अब यो कुरो सत्यापन पुष्टि गर्नको लागि एउटा काम गरिदिनुपर्छ, त्यो भनेको सारुकको मोबाइलको जुन स्क्रिन रेकर्ड हुन्छ नि, स्क्रिन सट हो, त्यो चाहिँ बाहिर ल्याइदिनु पर्यो।
त्यो आउनु पऱ्यो कि बाहिर।
अब हार्न जानेका थिएनन्, थाक्न जानेका थिएनन्, महत्त्वाकांक्षी थिए, केही गर्न चाहन्थे, तर त्यो स्थितिमा कुन त्यस्तो तामसिक शक्तिले पुऱ्यायो, कसरी उनको मनस्थिति बितलियो, सायद बलिउडको सुपरस्टार सारुक खान जस्तै चम्क्युन् भनेर उनका बुवा आमाले सारुक नाम राखेका थिए। उनी कहिल्यै नबिउजिने गरी सुते। सर्वप्रथम त मैले पहिला जस्तै फेरि पनि नेपालको आगामी सुपरस्टारको रूपमा, अपकमिङ सुपरस्टारको छवि बनाएका सारुक ताम्राकारप्रति हार्दिक श्रद्धाञ्जली र उहाँको परिवारजनप्रति गहिरो शोक संवेदना व्यक्त गर्दछु। हो, कालो बोको काटेर रगत चढाएर बकैदा दोलालघाट गएर तान्त्रिक शक्ति हासिल गरेका सारुक ताम्राकार अन्तत एउटा दुःखद किसिमको मृत्युको मुखमा पुग्नुभयो र त्यसप्रति हामीलाई खेद छ र हामी एकदमै दुःखी छौँ, स्तब्ध छौँ। अब यहाँनिर एउटा तपाईँलाई मैले के निवेदन गरौँ भने उहाँको सुसाइड नोट आएको रहेछ, उहाँको सुसाइड नोट बकैदा आएको छ र त्यो सुसाइड नोटमा लेखिएको कुरा म पढिवाची तपाईँलाई सुनाउन चाहन्छु। यो यस प्रकार छ। रातो पुल स्थित घरमा मृत फेला परेका कलाकार सारुक ताम्राकारको मोबाइलमा सुसाइड नोट फेला परेको छ। प्रहरी प्रधान कार्यालय नक्सालको डिजिटल फरेन्सिक ल्याबमा जाँचको लागि पठाइएको मोबाइल नोट्समा उनले मृत्यु हुनु अगाडि लेखेको विवरण फेला परेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ स्रोतका अनुसार ताम्राकारले नोटमा आफूलाई विवादमा नपार्न पनि भनेका छन्। झन्डै एक पाना लामो नोटमा उनले साथीहरू र परिवारलाई पनि सम्झँदै सबै गल्ती आफ्नै भएको बताएका छन्। It's all my first, कसैलाई ब्लेम नगर्नु, it's all my fault, कसैलाई पनि ब्लेम नगर्नु उनले भनेका रहेछन्। उनको नोटलाई उद्धृत गर्दै प्रहरी स्रोतले भन्यो, यो सबै यहीँ इन्ड हुनु थियो, सकियो, let me rest in peace, धन्यवाद भनेर उनले लेखेका रहेछन्। अर्थात् उनले आफैले आफैलाई आरोप लगाए, it's all my fault, अर्थात् यो गल्ती मेरो नै हो, कसैलाई ब्लेम नगर्नु भनेर उनले कसैलाई आरोप नलगाउनु भनेका रहेछन्। यो सबै इन्ड हुनु थियो, अर्थात् यो सिद्धिनु नै थियो, सकियो, let me rest in peace, अर्थात् उनले आफूले आफैलाई एउटा श्रद्धाञ्जली व्यक्त गरेका छन्। रेस्ट इन पिस रिप भनेर हामी भन्छौँ। प्रहरीका अनुसार उनले आमा र बुवालाई सम्बोधन गर्दै फेरि यही परिवारमा जन्मिन पाऊँ समेत भनेका छन्। उहाँले लेखेको विवरणमा कसैलाई पनि आक्षेप लगाइएको छैन। बुवा आमादेखि साथी सर्कललाई सम्झिएको छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले भने, ताम्राकार 21 असारमा घरमा झुन्डिएको अवस्थामा फेला पारेका थिए। लगत्तै उनको मोबाइललाई जाँचको लागि पठाइएको थियो। प्रहरी वृत्त मालीगाउँमा उनी मृत भेटिएको भन्दै 21 असारको राति 11 बजे खबर पुगेको थियो। हाम्रो टोली पुगेर हेर्दा बाहिरबाट कसैको कोठामा इन्ट्रान्स भएको देखिएन, अर्थात् कोठामा कोही पनि पस्या देखिँदैन। उनी एक्लै ढोका बन्द गरेर भित्र बसेका थिए। मालीगाउँका एक प्रहरी अधिकृत भन्छन्, उनको शवलाई निकालेर घरमा सर्च गऱ्यौँ, त्यस क्रममा कुनै नोट वा त्यस्तो कुनै वस्तु फेला पारेनौँ। घटनास्थलमा पुगेका प्रहरी अधिकारीहरूका अनुसार भित्र परिवारका अन्य सदस्यहरू र प्रहरीहरूको प्रवेश हुँदा उनको मोबाइलमा गीत समेत बजिरहेको थियो। उनले मोबाइल फ्लाइट मोडमा राखेर गीत बजाइरहेको पाइएको एक अधिकृत बताउँछन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टमपछि परिवारले शव बुझेर अन्त्येष्टि गरेको थियो। तर त्यही बिचमा नेपाल चलचित्र कलाकार सङ्घले विज्ञप्ति निकालेर ताम्राकार मृत्युको विषयमा गम्भीर अभिव्यक्तिहरू बाहिर आएकोले त्यसलाई छानबिन गर्न माग गरेको थियो। ताम्राकारको साथी 2011को मिस नेपाल मलिना जोशीले के कारणले उनले आत्महत्या गरेको हुन् भन्दै प्रश्न उठाएकी थिइन्। सामाजिक सञ्जाल इन्स्टाग्राममा पोस्ट गर्दै उनले सोधेकी थिइन्, अन्तिम दिनहरूमा उनी को कोसँग थिए, उनीसँग भएको अन्तिम संवाद कुराकानी के थियो, उनको शवमा अन्तिम औँला कसको थियो, उसको अन्तिम पटक सम्पर्क कसलाई गरेको थियो? उनले पछिल्लो समय ताम्राकारको नजिकका महिला साथीहरूसँग किन सम्पर्क टुटाएका थिए भन्ने प्रश्न पनि गरेकी छन्। के उनलाई राम्रो व्यवहार गरिएको थिएन? के उनलाई दुर्व्यवहार गरिएको थियो? के उसलाई चोट पुर्याइएको थियो? के ऊ डिप्रेसनमा थियो? मलिनाले थपेकी छिन्। उनले गरेको यो प्रश्नहरूलाई कला क्षेत्रको अरूले पनि सेयर गरेका छन्। त्यसपछि प्रहरीले घटनाका विभिन्न पाटोहरूमा अनुसन्धान गरिरहेको थियो। यसैबीच सारुकको मोबाइल जाँचमा सुसाइड नोट भेटिएको हो भनेर यसरी नेपालको नम्बर 1 जस्तै न्युज पोर्टल हो यो अनलाइन खबर, यसमा यी कुराहरू आएका छन्। र मैले तपाईँलाई के भनौँ भने यसमा दुई तिनवटा कुराहरू देखिए। जस्तो कतै कतिले त शङ्का पनि गर्छन् यो सुसाइड नोट ठ्याक्कै उनकै मोबाइलबाट हेर्न वा त्यसबाट स्क्रिन रेकर्ड आएको भए झन् विश्वसनीय हुन्थ्यो भन्नेहरूको पनि कमी छैन। कतै यो घटना सामसुम पार्नको लागि यस्तो सुसाइड नोट थियो त भनिएन भनेर यदि शङ्का गर्ने कोही छन् भने तिनीहरूको मुख बन्द गर्नको लागि त्यो मोबाइलको स्क्रिन रेकर्डै देखाइदिउँ, स्क्रिन सटै देखाइदिउँ भन्छु म, किनभने यहाँ त लेखिएको अक्षरमा छ। दोस्रो कुरो भनेको जसरी उनले आफूले आफैलाई एउटा रेस्ट इन पिस भनेर आफू आफै एउटा आफ्नै निर्णयको कारण, यो कसैलाई ब्लेम नलगाउनु, कसैलाई दोष नलगाउनु, आफ्नै कारणले उनी धरतीबाट विदाई भएको भनेका छन् र बडो भावुक तरिकाले कठैबाट उनले भनेका छन्। अर्को जुनी यदि सम्भव भयो भने तिनै बुवा आमा आदरणीय कलाकार सारुक ताम्राकार र उनकी परम पूज्य माताजीको कोखबाट उनी जन्म लिन चाहन्छन् रे भनेपछि यो एउटा फिल्मी कहानीभन्दा कम छैन। म तपाईँलाई भनौँ कि आज पनि हामीले एकजना तान्त्रिकसँग कुराकानी गरेका थियौँ। त्यही घटनास्थल नजिकै जहाँ कालो बोको काटेर रगत चढाइएको थियो त्यही घटनास्थल नजिकै मैले यही कुराकानी गरेको छु, मिडियामा हेर्नु पनि होला। मैले भन्न खोजेको कुरा के हो भने यो के हो त, जुन दिन सारुक दोलाल घाट जान्छन्, कालो बोको काटिन्छ, रगत चढाइन्छ, कर्मीले मसान जगाएको हुनसक्छ नि त, रगत चढाइयो, भोग माग्यो, अब फेरि त्यसले त रगत मागिरहन्छ, फेरि अर्को कसैलाई यस्तो नहोस् भनेर पनि वा तान्त्रिक बाबाले भन्नुभएको थियो, तान्त्रिक गुरुले, तान्त्रिक शिवजी शिव गुरुले यसो भन्नुभएको थियो। मैले तपाईँलाई एउटा कुरा के भनौँ भने यस खालको विडम्बना, डरलाग्दो घटना जुन बुटी बाँधेर आएपछि उनी एकोरिए, एकोरिएपछि एक नायिकासँग उनको सम्बन्ध बन्यो, सम्बन्ध बनेपछि एउटा रेप सिन खिच्नु थियो। नेपालको सबभन्दा बिग बजेट मुभीमा उनी काम गर्दै थिए, तर त्यो मुभी 40% पनि कम्प्लिट भएको थिएन, 5-6 करोड रुपियाँ अलरेडी खर्च भइसकेको थियो। तर त्यस दिनको रेप सिनमा ठाक्कठुक्क पर्छ नायिकासँग र उनको त्यो भइसकेपछि उनलाई तनाव सुरु हुन्छ, घर आउँछन्, 4 बोतल बियर लान्छन्, अनि त्यहाँ सुसाइड नोट भनेर जो आएको छ त्यो मोबाइलमा लाउड भोल्युमसहित उनले म्युजिक लगाउँछन्, त्यहाँ गीत त बजिरहेको थियो। यस प्रकारले घरमा सारुकको बुवा सानु ताम्राकार जो आफैमा अति राम्रो कलाकार हुनुहुन्छ, उहाँले भन्नुहुन्छ बाबु एउटा विवाहमा जानु पर्यो भन्दा बुवा अहिले म एकछिनपछि आउँछु भनेका सारुक त्यसपछि सायद बलिउडको सुपरस्टार सारुक खान जस्तै चम्क्युन् भनेर उनका बुवा आमाले सारुक नाम राखेका थिए। उनी कहिल्यै नब्युजिने गरी सुते, उनलाई हार्दिक श्रद्धाञ्जली भनौँ। घटना यही रहेछ। प्रहरी स्रोतलाई उद्धृत गर्दै, काठमाडौँ प्रहरी परिसरलाई उद्धृत गर्दै सायद दानबहादुर कार्कीज्यू त्यहाँको एसएसपी हुनुहुन्छ, उहाँको कार्यालयलाई उद्धृत गर्दै यी कुराहरू आएपछि अब दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। यो घटनामा अहिले यो सुसाइड नोटले त सबैलाई क्लिन चिट दिए जस्तो देखिन्छ, कसैलाई पनि दोषारोपण नगर्नु, त्यो मेरो आफ्नै मनस्थितिको कारण मैले यो सेल्फ डिसिसन लिएको हुँ भन्ने टाइपको आयो। अब यो कुरो सत्यापन पुष्टि गर्नको लागि एउटा काम गरिदिनुपर्छ, त्यो भनेको सारुकको मोबाइलको जुन स्क्रिन रेकर्ड हुन्छ नि, स्क्रिन सट हो, त्यो चाहिँ बाहिर ल्याइदिनु पर्यो।
त्यो आउनु पऱ्यो कि बाहिर।
अब कुनै मिडियाले ल्याएको छ भने धन्यवाद छ। अब म एउटा कुरा तपाईँलाई के भन्छु भने यसमा कतै कालो जादु टुना मुना आदि इत्यादि तान्त्रिकको कुरा आएको छ र त्यसमा के हो त, रगत भोग खोजेको हो, भोलि त्यो उनको आत्मा स्वर्गवासी होस्, सुसाइड गरेका छन् र फेरि पनि त्यो कर्मीले मसान यदि जाएको हो र त्यो सुतेको छैन भने त्यसले अरूलाई नसताओस् भन्नको लागि केही विशेष पूजाविधि गरिदिने हो कि विशेष तान्त्रिक साधना।
तर एउटा कुरा पनि सर, नायिकालाई 35 लाख रुपियाँ दिएर यहाँबाट भगाइएको छ भन्ने कुरा आइरहेको छ चर्चित व्यक्तिले, के भन्नुहुन्छ यसको बारेमा?
अब यो बारेमा म थाहा नपाएको तथ्य केही भन्दिनँ, किनभने मैले पनि तपाईँले जस्तै हल्ला सुनेको हुँ।
हजुर
नायिका अहिले कतै क्यानाडा अथवा अमेरिका कहीँ हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरा सुनियो। तर आजको यो सुसाइड नोटले त च्याप्टर क्लोज गरेर जस्तो छ, किनभने यो साँच्चै हो भने त उनले स्वैच्छिक रूपमा आत्महत्या गरे भन्ने देखिन्छ।
हजुर,
तर आत्महत्या दुरुत्साहन त भएको छैन, आत्महत्यै हो भने पनि आत्महत्या गर्न प्रेरित गर्ने तत्त्व को हो यो विषय। अनि अर्को कुरो, उनलाई मरौँ मरौँ लाग्ने, किनभने जीवनमा उनले हार्न जानेका थिएनन्, थाक्न जानेका थिएनन्, महत्त्वाकांक्षी थिए, केही गर्न चाहन्थे। तर त्यो स्थितिमा कुन त्यस्तो तामसिक शक्तिले पुर्यायो, कसरी उनको मनस्थिति बितलियो, कसरी उनी त्यस्तो खालको घातक निर्णय गर्न पुगे। उनी आत्महत्या गर्ने कायर स्वभावका हुन् होइनन् नि, उनी बाँच्न चाहन्थे, केही गर्न चाहन्थे। तर यहाँ गम्भीर रहस्य छ भनेर हामीले शङ्का गरिरहेको बेला, कतिपयले शङ्का गरिरहेको बेला यो सुसाइड नोट आइदियो। अब के भन्ने, यो अब हेर्दै जाउँ के हुन्छ कसो हुन्छ। यस प्रकारको घटना बडो आश्चर्यचकित बनाउने घटना हो, स्तब्ध बनाउने।
हस्, thank you sir, हस्, thank you,
र अर्को कुरो, सुसाइड नोट त बाहिर आयो भनियो, तर त्यसको सम्पूर्ण मैले फेरि पनि भने मोबाइलमा स्क्रिन सट सहितको आइदियोस्, मोबाइलको उनको सबै विवरण आइदियोस् र मृतक शाहरुखप्रति फेरि पनि हार्दिक श्रद्धाञ्जली।
हस्, thank you.
Thank you.